नमस्कार, सैगाली अनलाइन टिभी हेरेर बस्नुभएका सम्पूर्ण दर्शकहरूलाई स्वागत छ। आज पनि तपाईहरु सामु एउटा अत्यन्त महत्त्वपूर्ण स्वास्थ्य सम्बन्धी रिपोर्ट लिएर उपस्थित भएको छु। गर्मी तथा वर्षायाममा सर्पदंशका घटना निकै बढ्ने गर्दछ। खास गरी नेपालको तराई भेगमा सर्पदंशका घटना बढी हुन्छन्। अमेरिकामा हरेक वर्ष 8000 मानिसहरू सर्पले टोकेर अस्पताल पुग्छन्। तीमध्ये 5 जनाको अस्पतालमै मृत्यु हुने गरेको छ। अधिकांश अवस्थामा सर्पदंश खतरनाक हुन्छन्। सर्पले टोकेको स्थानमा पीडा हुने, सुन्निने हुनुको साथै तन्तुहरूलाई पनि क्षति पुर्याउँछन्। यसका साथै आन्तरिक रक्तस्राव पनि गराउँछ। अमेरिकी चिकित्सकले सर्पले टोक्दा के गर्ने र के नगर्ने भन्ने विषयमा केही सल्लाह दिएका छन्। यदि सर्पले टोकिहाल्यो भने सकभर चाँडोभन्दा चाँडो अस्पताल गइहाल्नुपर्छ। सर्पले टोकेको त्यति विषालु नभए पनि टिटानस र केही गम्भीर ब्याक्टेरियल सङ्क्रमणको खतरा हुन सक्छ। सकेसम्म टोकेको स्थानलाई अलिअलि भए पनि चलाउनुपर्छ। यसले विष अलि ढिलो फैलन मद्दत गर्छ। सर्प कस्तो थियो भन्ने पनि याद गर्नुपर्छ। यसले चिकित्सकलाई उपचारमा सहयोग पुग्नेछ। सकेसम्म कुन स्थानमा टोकेको थियो भनेर पनि चिकित्सकलाई जानकारी गराउनुपर्छ। टोकेको समय पनि ख्याल गर्दा राम्रो हुन्छ। यसले कति समय अघि टोकेको थियो भनेर उपचार गर्न सहयोग मिल्छ। कुनै गहना छ भने सुन्निनुभन्दा पहिले नै त्यस ठाउँबाट निकाल्नुपर्छ। आवश्यक पर्छ भने दुखेको कम गर्न टाइलेनोल, प्यारासिटामोल लिनुहोला। सर्पदंश उपचार केन्द्रको नम्बर साथमा भए अझै धेरै राम्रो हुन्छ। र यदि सर्पले टोकिहाल्यो भने सर्पलाई समात्ने वा मार्ने प्रयास गर्नु हुँदैन। सर्पले फेरि टोक्न सक्छ। टोकेको स्थानमा चुस्ने प्रयास नगर्नुहोला। सर्पको विष मुखबाट गयो भने तपाईका लागि अर्को खतरा हुनेछ। टोकेको क्षेत्रमा बेसरी नबाँध्नुहोला। टोकेको पीडा बिर्सन रक्सी सेवन पनि नगर्नुहोला, बरु यसले विष चाँडो फैलन सहयोग गर्छ। टोकेको ठाउँमा चिसो आइस, तातो वा कुनै पनि खालको मलहम नलगाउनुहोला। एस्पिरिन, ब्रुफेन वा अन्य खालको पेनकिलर नलिनुहोला। यस्ता पेनकिलरले रगत पातलो बनाउँछ। टोकेको स्थानमा काटेर रगत झार्ने प्रयास पनि नगर्नुहोला। यसले शरीरको तन्तु नष्ट गर्छ। यो सामग्री हामीले विभिन्न अनलाइन मिडियाबाट साभार गरेका हौँ। तपाईहरूलाई यस सामग्री कस्तो लाग्छ सल्लाह सुझाव दिन नबिर्सिनुहोला। साथै हाम्रो च्यानललाई हेरिराख्नका लागि सब्सक्राइब गर्न पनि नबिर्सिनुहोला।